Press the bell icon. Never miss an update.
नमस्ते, म लोक गायिका निशा गुरुङ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ पोखरा युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। ए हातमा ए छम्म छम्म नाचौला मायालु, छम्म छम्म नाचौला मायालु, छम्म छम्म नाचौला मायालु। हा मर्छु अबला छैन बाँच्न मन, ला छैन बाँच्न। गीत लेख्ने गर्दाखेरि पनि अब आफूलाई धेरैले त नभनौँ होला, जे होस् आदि सरले अब कलाकार।
हेलो हाई दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ पोखरा इन्टरटेनमेन्ट। तपाईहरुको साथमा म हुँ हरिचन्द्र पौडेल र साथमा आज गायिका एकजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायिका निशा गुरुङ हुनुहुन्छ र मेरो साथमा हुनुहुन्छ हेमा दिदी हुनुहुन्छ क्यामेराम्यान। उहाँलाई विशेष धन्यवाद टक्राउँदै।
नमस्ते, धन्यवाद।
के छ खबर? सन्चै आरामै हुनुहुन्छ?
खै अहिलेसम्म त ठिकै छ भन्नु पर्यो, बाँचिराखेको छु।
तपाईँको दिन प्रतिदिन कस्तो बित्दैछ?
कस्तो भन्ने अब यस्तै। अब
केमा बिजी हुनुहुन्छ अहिले?
म आजभोलि अब केमा भन्नु, यही अलिअलि अब गीततर्फतिर नै लागि परिरहेको छु, बिजी छु भन्नु पर्यो।
अहिलेसम्म गीत कति जति निकाल्नुभयो, कस्तो भइरहेछ, सन्तुष्टि हुनुहुन्छ गीत सङ्गीतबाट कि हुनुहुन्न?
मैले त गीत त निकालेको छु, अब धेरै त छैन, चार पाँचवटा निकालेको छु। अब फेरि पनि अब अडियोहरू चाहिँ भएको छ, अब फेरि हुने तर्फमा छ।
तपाईँ यहीँ सानैबाट गाउँदै आउनुहुन्थ्यो कि अहिले एक्कासी आएर तपाईँ गायकी क्षेत्रमा लाउनु भएको?
सानैदेखि अब चाहना चाहिँ थियो, तर गाउन चाहिँ भर्खर भर्खरै नै भन्नु पर्यो।
सङ्गीत त सिक्नु भएको छैन?
गीत सङ्गीत त अब खासै उ चाहिँ छैन, के अरे चाहना चाहिँ छ, अब सकिसकेको चाहिँ छैन भन्नु पर्यो।
भन्न खोजेको तपाईँले गीत सङ्गीतलाई सिकेर लिनुभएको छ कि आफ्नै जस्तो छ त्यस्तै प्रस्तुत गर्नुभएको छ भन्नु?
ए मैले त्यो कसैबाट सिकेर होइन, मैले आफैले नै अब मनले चाहेर नै आफूले नै गरेर नै आफ्नैबाट नै गरिराखेको छु, कसैबाट सिकेको छैन।
देश विदेश तथा सबै तपाईँको घर फ्यामिली परिवारले कस्तो सपोर्ट दिनुहुन्छ तपाईँ म गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्दाखेरि?
त्यस्तो त अब घर परिवारबाट पनि अब खुसी नै छ भन्नु पर्यो। त्यति अब त्यस्तो नराम्रो चाहिँ भएको छैन, सहयोग राम्रै खुसी नै छ अहिलेसम्म चाहिँ।
तपाईँको पुरा परिचय खुलाइदिनुहोस् न एकचोटि।
मेरो परिचय?
हजुर, तपाईँ कहाँ हो घर होइन, कहाँ जन्मभयो, कुन ठाउँमा बस्नुभएको छ अहिले, कस्तो छ, त्यो सबै खुलाइदिनु न एकचोटि।
मेरो घर चाहिँ अब माइती जन्मेको घर चाहिँ अब धादिङ जल्किनी, सुनौल बजार जल्किनी भन्छ होइन, जल्किनी भन्ने ठाउँमा हो, पहाडै हो। अनि त्यसपछि अब मेरो विवाहित घर चाहिँ खाल्टे गाविस गैरीबसा भन्ने ठाउँमा जन्म मेरो विवाहित त्यहाँ भएको। अहिले मेरो बसाइ चाहिँ कलङ्कीमा भन्नुपर्छ, कलङ्की एलारो छेउनेर।
गीत सङ्गीतमा तपाईँलाई को प्रतिबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
म पहिला सुरुमा भन्नुपर्दा मेरो चाहिँ एकदम अब एउटा मिल्ने साथी नै भन्नु पर्यो, अब लेडिज नै के अरे जेन्ट्स नै थिए।
हजुर,
उहाँ चाहिँ रमेश नेपाल हुनुहुन्छ, उहाँबाट नै मैले यो क्षेत्रमा चाहिँ प्रवेश गरेको।
कसरी प्रभावित हुनुभयो, कुन कुन गीतबाट तपाईँ प्रभावित हुनुभयो?
मेरो चाहिँ पहिलाको गीत अब त्यही झल्को सम्झिराखेको छु, नभन निष्ठुरी भन्ने त्यो गीतबाट चाहिँ म सुरु भयो, मेरो पहिलो एल्बम नै त्यही नै हो। त्यसमा चाहिँ अब प्रकाश पराजुली र विष्णु दिदीले गाउनुभएको छ।
र तपाईँको एउटा गीत गाइदिनु न, तपाईँको जुन गीतबाट चाहिँ तपाईँ परिचित भएर चाहिँ साङ्गीतिक क्षेत्रमा पाइलो चल्नुभयो, त्यो चाहिँ गीत सुनाउनु न।
सम्झिराख्या छु नभन निष्ठुरी, सम्झिराख्या छु, सम्झ्या भए भेटिन्थ्यो, झल्को मेटिन्थ्यो, सम्झ्या भए भेटिन्थ्यो, झल्को मेटिन्थ्यो। यो
साह्रै मिठो गीत सुनाउनु भयो।
कोबाट चाहिँ यसरी झल्को मेटिने जस्तो कोबाट गीत सङ्गीतमा आफूलाई परेर निकाल्नु भएको हो कि यो गीत चाहिँ अब जस्तै यो समाजमा भइरहेका कुराहरूलाई समेटेर बनाउनु भयो?
त्यस्तो त खासै आफूलाई परेको त अब छैनै भनौँ होइन। अब मान्छेको अहिलेको जमाना हुन्छ नि त धेरै, त्यो अरूकोबाटै थाहा पाएर बनाएको भन्नु पर्यो, अरूकोमै मिसन गरेर भन्दाले आफ्नो साथीहरूकोमा परेकोलाई भएर बनाएको मैले।
अनि यो गीतले तपाईँलाई कस्तो सन्तुष्टि दियो कि होइन, यो गीत हामीले बनायो भने तपाईँलाई कस्तो फिल भयो, how to feel?
मलाई यो गीतको त अब एकदम खुसी लागेको छ। अब यो गीतले गर्दाखेरि पनि अब आफूलाई धेरैले त नभनौँ होला, जे होस् आदि सरले अब कलाकार भनेर चिनिसक्नु भएको छ, त्यसमै खुसी छु।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा अब यता घर परिवार भन्नुहुन्छ भने सबैजना हुनुहुन्छ, अब श्रीमान छोराछोरी।
यो घर परिवार अनि गीत सङ्गीतलाई समेटेर लिएर जाँदाखेरि कस्तो पीडा भइरहेछ कि होइन, गाह्रो भइरहेछ कि तपाईँलाई? यस्तो सजिलैसँग गीत सङ्गीतमा लाएर चाहिँ म केही गर्न सक्छु भनेर लाउनु भएको छ कि कसरी चाहिँ यो यसको गीत सङ्गीतको लक्ष्य चाहिँ के लिएर हिँड्नुभएको छ? यसो रमाइलो मात्रै गर्ने भनेर हिँड्नु भएको छ कि केही न केही त गरेर देखाउँछु भनेर हिँड्नु भएको छ?
मेरो चाहना चाहिँ के छ भने अब म यो गीत सङ्गीतबाट नै अघि बढ्न चाहन्छु, केही गरेर देखाउन सक्छु भन्ने चाहिँ मेरो हितमा चाहिँ आँट चाहिँ छ भनौँ।
Thank you so much. तपाईँले चालेका पाइलाहरू हरेक कुराहरू सफलतामै छुन् भन्न चाहन्छु। र अनि अरू तपाईँको अब नयाँ आउने गीत कुन कुन छन्, कस्तो कस्तो सोच बनाएर बस्नुभएको छ, त्यो पनि थोरै जानकारी गराइदिनु।
नयाँ गीत अब एउटा चाहिँ अब अस्ति भर्खर सुटिङ भइसकेको छ होइन, बतास पनि उडी माथि माथि भन्ने।
हजुर, तपाईँको यो गीत जुन अब आउन लागेको छ त्यो गीतमा चाहिँ को को मोडल खेलाउनु भएको छ त्यो पनि थोरै जानकारी गराइदिनु न, कहिलेसम्म दर्शक माझमा आइपुग्छ?
त्यसमा के अरे मोडल हुनुहुन्छ अब लक्ष्मी बहिनी र पदम भाइले अभिनय गर्नुभएको छ। करिब अब त्यस एक हप्ता एक दुई हप्तापछि चाहिँ अब बजारमा आउँछ।
उहाँको गीत, उहाँको एक्टिङ तपाईँले देख्नुभयो, कस्तो फिल लाग्यो त तपाईँले उहाँको एक्टिङहरू हेर्दाखेरि, गीतमा अभिनय गरेको हेर्दाखेरि चाहिँ?
मैले चाहिँ अब सोचेको थिएन उहाँले त्यस्तो गर्नुहुन्छ होला भनेर सोचेको थिएन, तर मैले त्योभन्दा उहाँले एकदम बेसी, अब मैले सोचेको भन्दा उहाँले एकदम बेसी गर्नुभयो। मलाई चाहिँ एकदम राम्रो लागेको छ।
Thank you so much. अनि तपाईँलाई मनपर्ने गायकको थोरै जानकारी गराइदिनु, को को हुनुहुन्छ?
मलाई अब मनपर्ने गायिका भने नै विष्णु माझी दिदी हो।
अरू गायकमा को को हुनुहुन्छ?
गायकमा अब मनपर्ने राज परियार दाई
हजुर,
अनि खुमन अधिकारी मनपर्ने।
उहाँहरू गायक गायिका मध्ये तपाईँले दुईजनाको एउटा दुईवटा गीत दुई टुक्का तपाईँले सुनाउनु पर्ने हुन्छ। पहिला तपाईँले मनपर्ने गीतको एउटा टुक्का सुनाइदिनुहोस्।
वनको कफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ, पिँडालु पिँडालु खुर्केर काटा त्यतिकै बोक्राले कोक्याउला, बेलैमा उस घर सानो बैमानी बैसाले झुक्याउला। यो चाहिँ मलाई
साह्रै मिठो स्वरमा सुनाउनु भयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज तपाईँलाई तिनवटा क्वेसन पनि राख्नेछु म। तपाईँलाई तिनजना मन पर्नुहुन्छ, उहाँ तिनजना मध्ये तपाईँले एकजनालाई चाहिँ एकदमै गाली गर्नुपर्ने हुन्छ। त्यो तिनजना मध्ये तपाईँले कोलाई चाहिँ गाली गर्न चाहनुहुन्छ?
मैले चाहिँ कसलाई गाली गरौँ त भनौँ अब
गाली चाहिँ गर्नुपर्छ तपाईँले आज है। अब खुमन अधिकारी अनि रामजी खाँड होइन, तपाईँले को को नाम लिनुभयो? विष्णु माझी दिदी लिनुभयो होइन, उहाँमध्ये तपाईँले एकजनालाई चाहिँ एकदम गाली दिनुपर्छ आज चाहिँ।
मध्ये अब कसलाई दिनु, विष्णु माझीलाई नै अब गाली दिनु पर्यो भाषा के भन्नु। उहाँले चाहिँ अब जस्तै मान्छेले अब जस्तै सुकै गीत बनाए पनि उहाँको स्वर राखेपछि चाहिँ गीत चल्ने होइन। हामी अब अरूले राखेको चाहिँ अब अरूको स्वरमा राखेको चाहिँ जस्तै राम्रो गीत भए पनि नचल्ने, यो चाहिँ कारण के हो म चाहिँ त्यही चाहिँ बुझ्न चाहन्छु क्या।
त्यही हो तपाईँको गाली।
अरू फेरि अब अरू साह्रै विधि भन्यो भने त फेरि के अरे।
दिदी, तपाईँको थोरै ब्याकग्राउन्डमा जान्छु म। तपाईँ बाल्यकालमा चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो होइन, त्यो पनि थोरै जानकारी गराइदिनु।
म सानैदेखि यस्तै चञ्चले नै थिएँ मान्छे चाहिँ, गीत गाइराख्ने अनि जहाँ पनि अब यस्तो रमाइलो घमाइलोमा पनि बच्चैदेखि जाने गाउने नाच्ने थियो होइन। अनि मेरो अब दाजुभाइहरूले पनि बुवाहरूले पनि एकदम मन पराउनुहुन्थ्यो, लैजानुहुन्थ्यो मलाई जता पनि नचाउनलाई।
त्यो सानो छँदाखेरि कस्तो कस्तो गीत गाउनुहुन्थ्यो होइन, को कसको गीत गाउनुहुन्थ्यो त्यो एकचोटि तपाईँलाई गायक ए हो भनेर थाहा नभए पनि यस्तो गीत गाउँथेँ म, योबाट चाहिँ एकदमै मलाई सुनौँ सुनौँ गाउँ गाउँ नाचौँ नाचौँ भन्ने खालको कुन चाहिँ सुन्नुहुन्थ्यो त्यो पनि थोरै सुनाइदिनु न।
मलाई सानोमा भन्नुपर्दा अब गीत चाहिँ याद छ भन्नु पऱ्यो सानो हुँदाखेरिको, तर गाउने गायिका गायिकाको नाम चाहिँ थाहा भएन। एउटा टुक्का गाएर सुनाइदिन्छु म।
हुन्छ, सुनाइ।
हे मेरो माया चुवाको दाउ भयो, चुवाको दाउ भयो, तिम्रो माया मुटुमा घाउ भयो, डाँफे नाचेर डाँफे नाचेर फुलका फुल्छ र आगै भाँचेर, डाँफे नाचेर फुलका फुल्छ र आगै भाँचेर। यो चाहिँ मैले एकदम गाइरहेको।
साह्रै मिठो स्वरमा गाइदिनु भयो है, एकदम पुरानो गीतको याद दिलाइदिनु भयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र तपाईँको अब नयाँ बजारमा आउने गीत कुन छ होइन, को मार्फत आउँदैछ, कस्तो टाइपको छ, त्यो पनि थोरै सुनाउनु मिल्छ भने थोरै सुनाइदिनुहोस् न।
मेरो चाहिँ अब गीत एउटा नयाँ एउटा होइन दुईवटा मेरो अडियो चाहिँ भइसकेको छ। भिडियोहरू मैले के अरे हरि पौडेलजीबाटै गर्ने अब सुटिङहरू गर्ने कुरा गरेको छु। यो गीत चाहिँ अब लय शब्द मैले आफैले बनाएको हो। गाउनु चाहिँ एउटा मैले आफैले गाएको छु। अनि कला के अरे गायिकाको स्वरमा चाहिँ रत्न रसाइली, अनि एउटा के अरे त्यो चाहिँ स्वर्गमा हाम्रो भेट हुन्छ हुँदैन भन्ने यो, र अनि झऱ्यो मेरो आँसु झऱ्यो भन्ने चाहिँ याम विष्टले गाउनुभएको छ।
हजुर,
यो पनि अब केही दिनमा भिडियो भएर बाहिर आउँछ।
अहिले त अब नेपाली चेलीबेटीको चाहिँ एकदमै महान चाड आउँदैछ होइन, तिज, यो तिजको कोसेली चाहिँ तपाईँको छैन?
तिजको पनि गर्दैछु, हुन गर्न चाहिँ गरिराखेको छु होइन। अब अलि सकेसम्म अब यो लगभग यो अन्तिमतिर आइपुग्छ भिडियो।
अहिले महान चाडमा चाहिँ तपाईँले तिजको गीतको होइन धेरै विवादहरू आइरहेको छ होइन, गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ अहिले? एकदमै बजारमा तातिरहेको छन् होइन गीतहरू, कस्तो कस्तो टाइपको गीतहरू तपाईँलाई मन परिरहेछ, आफूले कस्तो टाइपको निकाल्छु भन्ने जस्तो लाग्छ?
गीत चाहिँ मलाई चाहिँ कस्तो भने एकदम राम्रो लागेको छ र पशुपति शर्माको दाईको चाहिँ एकदम उ भएको छ होइन। त्यस्तै टाइपको हामी पनि निकाल्न पाए हुन्थ्यो चाहिँ लाग्छ।
थोरै गीत गाइदिनु न पशुपति दाईको, त्यो गीत याद छ?
पशुपति दाईको याद छ एउटा तिजको गीत, लौरी हरायो मेरो माइत जाँदा ठेकाने लौरी हरायो, यो त्यो टुक्का।
धन्यवाद। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। पोखरा इन्टरटेनमेन्टलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पोखरा च्यानल युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन मलाई यहाँसम्म ल्याएर बोल्ने अवसर पाउनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र सम्पूर्ण हेर्नु भने मेरो साथीहरूले चिन्ने नचिन्ने, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूले युट्युब लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you दिदी।